हिरो भयो नि नपुग्ने खै हिरो
अब मुख धुनुपर्छ ल।
होचुमा बसेर
यहाँ पुग्ने धुको।
हजुर हजुर।
चु अन्त काम दिएपछि त म त
ए हुन्छ मामा। हजुर। ए हुन्छ मामा, त्यो भिडियो कपी गर्नु त दुईजनालाई भयो त नि।
खिच्नु त खिचेको थिएको त।
खिच्ने फोल्डरमा कता बिग्रियो होला मम्मी।
भन्छ होला मामाले।
खिच्नु त खिचेकै रहेछ भिडियो फुटेज हेर्दा, तर कहाँ कहाँ परेछ तपाईँको भिडियो भन्छ नि।
त्यो फोल्डरमा कता के भयो त्यस्तो ल्यापटप
फुटेज कहाँ बिग्रियो, फोल्डरमा कहाँ बिग्रियो।
थालीलाई।
त्यो चिज रुँदै छैन त।
खेल्दैछ रुएर
यो त चुहिने पो रहेछ त।
अँ, टिप्ली बनाउनु।
यो तरुल चाहिँ किन भएको?
त्यसो भए धुनु भनेको त
धेर भएको।
कराहीमा अटेन नि।
ए कराईमा आँटेन नि त।
बाहिर त होमवर्क गर्दैछन् सिरकबाट डरले।
बिदा हुँदा नगर्न भाइ चाहिँ भोलितिर घर यहाँ हतारको बिल।
ऊ राइटिङ बनाउनु पर्ने अरे अनि कपी दिएको छ मिस।
ए
होमवर्क चाहिँ नगर्नु भन्दै हुनुहुन्थ्यो।
सङ्क्रान्ति हौ, लु खानु बसौँ न।
ल पाकेको छैन
पाकेको छैन यसको सङ्क्रान्ति।
होइन टिकाहरू लगाइसक्यो, खाइसक्यो।
खानु।
यता फर्किँदा लगाइस अनि तरुल छ काँचो पर।
कहाँ छ बाच्चु?
ऊ त्यहाँ छ माथिल्लो तलमा, ऊ त्यहाँ तल।
यो
अलिकति छुट्याउने खाने। अरूले लगाइसक्यो टिका। अनि अब तैँले लगाइसकेको टिका खोइ मन्जितहरू खान थालेको, भोक लागिसक्यो।
त्यो भएकोले दुई तिनजना लान्छ यसमा।
त्यो ऊ ढोका एक दुई दुईजना नि अस्तितिरै
काँचा कालीको गोबुनले उता छार्न लाउनु नि मिलेन त्यसै।
यसो गरेर एकछिनमा म खान्छु, बाटा न हो त्यहाँ।
मैताहरूको पर्ने बेला अप्ठ्यारो।
त्यो टाउको
कता नि बस्ने यो नियाबुङ त नि उ नभन् यहाँ माइली यता आऊ बिराजे ए नियाबुङ पर जा त मामाको छेउमा।
कुन सामान लाग्यो?
ओहो, आज त पाहुना खानुपर्ने क्या भान्जा।
उता अलिक यता आइज न त।
ए नाति छैन, उनीहरू पकाउने खाने स्कुल हिँड्ने बानी।
किन खाने अरे हौ?
ल जोडै हुन्छ नि बेसी केही होइन।
कोन कपाल सुन कपाल।
यहाँ नखानु ल।
यो गेस्ट्रिकलाई झन् बोक्रासँग खानुपर्छ, साह्रो पाक्दैछ। लसुन प्याज यो छेपी चाहिँ झन् खानै हुँदैन। त्यो पनि अस्तिको दिन गाविस नत्र लक्ष्य भाइले खनेको रहेछ, उनीहरू रुना रानी भान्सु रहेछ
किन पुग्छ मान्छे किन भात
बाबा नजाने भनेपछि उनीहरूको मन माऱ्यो।
म चाहिँ गर्न सक्दिनँ। पालेको थियौँ र तोइराङ्गा काट्यौँ भन्दै थियो दिदीले।
जगन्दा मानेन।
भ्याएन, सञ्जीव गएन।
सञ्जीव गयो नि, सञ्जीव भात भनेको
ए ए
सम्झे पो जान्छ।
आँखा धेरै टल्कियो
हेर्छ न।
फेरि।
झन् हेर्छ पो यता।
हाँस्छ एकछिन।
यो पो सबै बाठी त।
को हो नि त्यो? रेको।
अहिले पल्ट्यो भने चाहिँ फेरि अनि
अब पत्कर सोर्नुको लागि चाहिँ अझ त खोर्नी सार्नु पर्ने होला, अनि बाख्रा खोर्नी सार्नु पर्ने होला।
उयो पर बाटोतिर छ
हजुर
कन्त लगेको भए हुन्थ्यो।
हुन्छ। नि यो पत्कर सोर्नु साथीहरू। मौसमको होइन त मम्मी? हाम्रो आया कत्रो बोक्नै सकेको छैन डोको नै। कत्रो आज चाहिँ खङ्ग्राङ डोको लाँदैछु म चाहिँ। अनि हाम्रो चाहिँ माउ सुँगुर ब्याएको छ नि त, ले सुँगुर ब्याएको छ नि त, अनि चिसो हुन्छ। अनि हिजो नि ल्याउनु चाहिँ लिएको होला भाइले। अनि म जाँदैछु अहिले चाहिँ। सम्पिदिए सम्झिदिए यो जीवन तिमीलाई। सावा गाउँ खतरा देखिँदैछ आज चाहिँ। आज चाहिँ घाम नै लागेको छैन, अनि दिन चाहिँ धुम्म परिरहेको छ, त्यस्तो छ घाम चाहिँ, अरू जस्तो लागिरहेको छैन है साथीहरू। अब पुस्ने कता जानु पत्कर सोर्नु, मस्तिर जान्छु, अस्ति गएकोतिर। पछि त गाडी चाहिँ यस्तो छ, जङ्गलभित्र चाहिँ खुट्टा ठोक्यो। छोरा त लाटो जस्तो हुन्छ।
को भारी चाहिँ पुर्याइदिइसकेँ। अनि अब एकछिन बस्छु अनि जान्छु। यति नै लगेर जानु पऱ्यो म चाहिँ अब पत्कर चाहिँ। ए जाँदा रहेछ। ल जिउमा पस्ने भयो पत्कर। घरतर्फ लाग्यो। अब चाहिँ के मल्कियो। पत्करको छ भने त कि त कच्चैसँग गर्नुपर्ने रहेछ। अनि रुटपाल चढिसकेर जाँदैछु। म चाहिँ अब अहिले चाहिँ घर आइपुगिसकेँ। अनि यता बारी उँधो जाँदैछु सुँगुरकोतिर पत्कर चाहिँ। अटेरी।
हिजो तिनीहरूले भनेको ढोका लिएको थियो।
थिएन, एउटा हाम्रो लगेको चारोसँग चाहिँ 5वटा छ, 10वटा ब्यागमा चाहिँ 5वटा चाहिँ नदियो।
ए तपाईँहरूले के
ला उँभो पो जाने रे त। उँभो जाउँ है।
कहाँ जाने भाइ चाहिँ?
लुगा पुऱ्याउनु
बुनु उठेको छैन भाइ।
जाने अरे।
लुगा बोकेको
प्याट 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 मुख बजाउनु होइन धेरै।
चार बिली भइसक्यो अब।
अँ हुँदै त छ त।
बाबाको कतिखेर?
एक्लातिर दिन्छु तलतिर। लाएन त म भन्दैछु त।
कति लाग्छ बाजी?
पैसा हुनु पऱ्यो नि बाजीको कुरा। मसँग त छैन नि, बाजी नै खेल्दिनँ।
तिमी हारिहाल्छौ।
अनि त्यही हारेको पैसा निकाल्छ भन्नु लागि होला। त्यही हार्छ नि त्यही पैसा निकाल्छ भन्नुको लागि होला। आफूले तपाईँसँग चाहिँ कति चाहिँ निकाल्नु त।
जाडो लागेर फेरि आज